चर्चित गायिका बबिता बानिया जेरीले सामाजिक सञ्जालबाट टुटिसकेको जीवन फेरि जोड्दैछु भन्दै लेखेपछि यतिबेला सामाजिक सञ्जालमा थुप्रै नेपाली दर्शक कलाकारले वैवाहिक जीवनको शुभकामना दिनेहरूको ऐरो लागिरहेको छ। के साँच्चीकै बबिता बानिया जेरीले फेरि पुनः बिहे गर्दैछिन् त? वास्तविक के रहेछ त? आउनुहोस्, यो पुरा जानकारी यसै भिडियो मार्फत दिनेछौँ। यो भिडियो अन्तिमसम्म हेरेर मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा जानकारी गराएर हामीसँगै जोडिनुहोला। हामी दिनेछौँ हरेक दिन यस्तै नयाँ र ताजा अपडेटहरू। सामाजिक सञ्जालबाट बबिता बानिया जेरीले लेख्नु भएको छ, टुटिसकेर मरिसकेको आशा र सपना जाग्यो फेरि, मरुभूमिमा फुल फुलाउन, हिजोको सारा चोटो भुलाउन, प्रेम र भरोसा बोकेर मनमा साथ दिन कोही आए फेरि। तिमी भन्दा खुसी छु म, राम्रै लाछु खाछु, तिमीले भन्दा धेरै माया गर्ने पाछु। केही व्यक्तिहरू केही अभिव्यक्त। खाटा बसेको घाउमा पनि मलम लाउँछ, बल्झिन दिन्न, हरेक कुरामा ख्याल राख्छ, मेरो विगतमा यो मन अल्झिन दिन्न। ओइलाएर झरिसकेथे होला, तिमीसँग भएको भए मरिसक्थे होला। धन्न पुकार सुने भगवानले, नयाँ जिन्दगी पाछु। बयान नै गरी साध्य छैन म कति खुसी भाछु, तिमी भन्दा धेरै माया गर्ने मान्छे पाछु भन्दै सामाजिक सञ्जालबाट चर्चित गायिका बबिता बानियाले नयाँ जीवन सुरुवात गर्दैछु भन्दै लेखेपछि यतिबेला नेपाली दर्शक चर्चित कलाकारहरू धेरै खुसी भइरहेका छन् भने बधाई गहिरो पनि दिइरहेका छन्। कतिपय दर्शकहरूले कमेन्ट गरिरहेका छन्। सामाजिक सञ्जालबाट सरू कार्कीले लेख्नु भएको छ, खुसीको कुरा के हो थाहा भएन माताजी, हिजो हजुरले चारवटा हात औँठी लगाएको फोटोसहित पोस्ट गर्दै चाँडै खुसीको कुरा आउँदैछ भनेर लेख्नु भएको थियो। यो लेख्दा धेरै फेरि वैवाहिक बन्धनमा बाँधिनु लाग्नु भएको हो कि भन्ने लाग्यो। लाग काटियो, यदि दोस्रो व्यक्तिसँग घर जोड्न लाग्नु भएको हो भने यस्तो गल्ती नगर्नुहोस्। अहिले हाम्रो सम्बन्धका हरेक हाम्रो घरबार जिरहेका धेरै दम्पतिहरू हजुरहरू जस्तो जिन्दगी जिउन चाहन्छन्। परमात्मालाई महसुस गर्न चाहन्छु र कोही व्यक्ति त्यसको बाधा नबनोस् भन्ने चाहना छ। सन्तान र पतिले साथ छोड्न सक्छन्, तर परमात्माले सच्चा भक्तको साथ कहिले छोड्नुहुन्न, केवल परीक्षा लिनुहुन्छ भन्ने राम्रो ज्ञान हुन्छ हजुरलाई। अर्को लाख नानीको बाबा पहिलो पतिसँग फेरि सम्बन्धमा जोडिन लाग्नु भएको हो। हजुरको यात्रा उहाँ बाधा नबन्ने भए नि नानी हजुरको संरक्षण बन्ने भए त्योभन्दा ठुलो उदाहरण र खुसी हजुर र नानीको लागि के होला। तर खुसीको कारण जे भए पनि मन परेको कलाकार र प्यारी माताजीलाई सधैँ खुसी मिलोस्, धेरै शुभकामना। यदि नयाँ गीतको सुटिङको लागि हो भने पनि हाम्रो शुभकामना होस् माताजी भन्दै सामाजिक सञ्जालबाट थुप्रै कलाकारहरूले टिक्का टिप्पणी पनि गरिरहेका छन्। आदरणीय दर्शकवृन्द, यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन पनि अवश्य नभुल्नुहोला। अहिले पनि भिडियोको अन्तिममा छौँ, छुटिन्छौँ। हस्त नमस्ते, जय नेपाल, जय सङ्गीत।